प्रस्तुत छ एसकेएम पार्टीको सरकारले गरेका कामहरूको विवरण।
दक्षिण सिक्किमको नाम्चीमा 500 बेडको जिल्ला अस्पतालको निर्माण पूरा भएको छ। देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीको बाहुलीद्वारा 29 मईमा उद्घाटन गरियो।
पूर्व सिक्किमको सिङताममा 300 बेडको नयाँ जिल्ला अस्पतालको काम धमाधम भइरहेको छ। केही समयमै निर्माण कार्य पूरा हुनेछ।
सिक्किम सरकारद्वारा जारी गरिने सरकारी अधिसूचना र राजपत्रहरू अंग्रेजी भाषा सँगसँगै नेपाली भाषामा पनि जारी गरिने घोषणा गरिए बमोजिम 21 अगस्त 2024 देखि यो प्रक्रियाको थालनी गरियो।
राज्यका पत्रकार एवं पत्रकारिता क्षेत्रको हितमा सरकारले दैनिक तथा साप्ताहिक समाचार पत्रका लागि रहेको विज्ञापन दरलाई बढोत्तरी गरेको छ भने वार्षिक रूपमा प्राप्त हुने विज्ञापन संख्यालाई बढाएर 7 देखि 11 बनाएको छ। यसैगरी पत्रकारहरूको पेन्सनका लागि 20 लाख रुपियाँ अनुदानको रूपमा छुट्याइएको छ। तर पेन्सनधारीको चयन लगायतका सम्पूर्ण प्रक्रिया प्रेस क्लब अफ सिक्किम र आइपिआर विभागलाई जिम्मा दिइएको छ।
सिक्किम सरकार एवं सम्माननीय मुख्यमन्त्रीको विशेष पहलमा केन्द्र सरकारले राष्ट्रिय राजमार्ग 10 को मर्मती र सम्भारका लागि केन्द्रीय एजेन्सी NHIDCL लाई जिम्मा दिएको छ।
जनजाति मान्यता पाउनबाट छुटेका 12 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने प्रयासमा सरकारको पक्षबाट एउटा बलियो कमिटी गठन गरियो।
शिक्षक शिक्षिकाहरूको निम्ति सरकारले अब शिक्षण भत्ता प्रदान गर्ने योजना बनाएको छ।
11 अक्टोबर 2024 का दिन माननीय केन्द्रीय रक्षा मन्त्री श्री राजनाथ सिंहद्वारा बर्दाङमा निर्मित प्रेरणा स्थलको भर्चुअल रूपमा उद्घाटन गरियो।
रुख काट्ने कामदारहरूका लागि बीमा गरिदिने एसकेएम सरकारले घोषणा गरेको छ।
गेजिङ स्थित क्योङसा स्टेडियमको जीर्णोद्धार पूर्ण गरी खेलप्रेमीलाई समर्पित गरियो।
गेजिङ कलेजको नयाँ शैक्षिक भवन ज्ञान कुञ्जको निर्माण पूरा गरी सञ्चालनमा ल्याइयो।
नामथाङ रातेपानी समष्टि स्थित परबिङ दोभानमा शेर्पा भवन निर्माण गरी शेर्पा समुदायका लागि समर्पित गरियो।
गेजिङ पुलिस स्टेशनको निर्माण कार्य पूरा गरी सञ्चालनमा ल्याइयो।
सोरेङ जिल्लाको नयाँ बजारमा मोडल पुलिस चौकीको उद्घाटन गरी सञ्चालनमा ल्याइयो।
सिक्किम क्रान्तिकारी मोर्चा सरकारले सिक्किमका भुटिया लेप्चा समुदायका लागि एउटा बहुमूल्य उपहारका रूपमा नयाँ डिजाइनका साथ पुनर्निर्माण गरिएको बीएल हाउस समर्पित गरेको छ।
सरकारले 1 जनवरी 2024 देखि लागू हुने गरी सरकारी कर्मचारी र निवृत्ति भरणहरूका लागि महँगाई भत्ता डिए र महँगाई राहत डिआरमा वृद्धि गरेको छ।
वर्षौंदेखि थातीमै रहेको पत्रकारहरूको पेन्सनको मांगलाई पूरा गर्दै एसकेएम सरकारले अनुदान स्वरूप वार्षिक रूपमा 20 लाख रुपैयाँ प्रदान गर्न आरम्भ गरेको छ।
प्रेस क्लब अफ सिक्किमका सदस्य रहेका पत्रकारहरूका लागि सिक्किम मणिपाल अस्पतालमा 2 लाखसम्म चिकित्सा बीमा सरकारले उपलब्ध गराउन सुरु गरेको छ।
एसकेएम सरकारले उभौली साकेवा पर्वको दिनलाई आधिकारिक रूपमा प्रतिबन्धित बिदा घोषणा गरेको छ।
एसकेएम सरकारद्वारा गान्तोक स्थित देउरालीमा राज्य पञ्चायत संसाधन केन्द्रको उद्घाटन गरी सञ्चालनमा ल्याइएको छ।
पाक्किम जिल्ला अन्तर्गत आसाम लिङ्जेमा आदिवासी अनुसन्धान संस्थानको उद्घाटन गरी सञ्चालनमा ल्याइएको छ।
स्वास्थ्य क्षेत्रमा मुख्यमन्त्री स्वास्थ्य सहयोग योजना अन्तर्गत फोक्सो प्रत्यारोपण गर्नुपर्ने बिरामीको निम्ति 20 लाख रुपियाँ, कलेजो प्रत्यारोपणको निम्ति 10 लाख रुपियाँ अनि किडनी प्रत्यारोपणको निम्ति 5 लाख, साथै हृदय, क्यान्सर र अन्य जटिल शल्यक्रियाको निम्ति 15 लाख रुपियाँसम्मको आर्थिक सहयोग प्रदान गरिँदैछ।
गान्तोकको पुरानो एसटीएनएम अस्पताल परिसरमा वेलनेस पार्क निर्माण गरेर सञ्चालनमा ल्याइयो।
नशा सम्बन्धी रोग भेरिकोज भेनको उपचार अब एसटीएनएम अस्पतालमै हुँदैछ। एसकेएम सरकारले यो सुविधा उपलब्ध गराएको छ।
राज्यका क्यान्सर पीडितहरूलाई निशुल्क औषधि उपलब्ध गराउने काम एसकेएम सरकारले सुरु गर्यो।
मानेबुङ देन्ताम समष्टिको उत्तरेमा 500 बेडको अस्पताल निर्माण गर्ने सरकारले घोषणा गरेको छ।
गेजिङ जिल्ला अस्पतालमा सिटी स्क्यान मसिन जडान गरियो।
गरिब बिरामीहरू सिलगढी उपचार गराउन जाँदा समस्या भोग्नु नपरोस् भनी सिलगढीमा बिरामीहरू बस्ने सुस्वास्थ्य भवन निर्माण गरिने योजना छ।
गान्तोक स्थित न्यू एसटीएनएम अस्पतालमा नोभेम्बर 2022मा एन्डोस्कोपी अल्ट्रासाउन्ड मसिन जडान गरियो।
मुख्यमन्त्री राहत कोष अन्तर्गत सिक्किमका प्रत्येक गरिब मानिसहरूका निम्ति मुख्यमन्त्री ग्रामीण स्वास्थ्य बीमा योजना अन्तर्गत मणिपाल अस्पताल तादोङमा 2 लाख रुपियाँसम्मको चिकित्सा व्यय सुविधा सुरु गरियो।
एसटीएनएम परिसरमा मेडिकल कलेज स्थापना गर्ने तयारी भइरहेको छ।
दक्षिण सिक्किमको कर्फेक्टारमा क्यान्सर अस्पताल स्थापना गर्ने तयारी युद्ध स्तरमा छ।
5000 जना ट्याक्सी चालकहरूको लागि चिकित्सा बीमा सुरु गरिएको छ।
कार्डियो विशेषज्ञ इन्टरभेन्सनल कार्डियोलोजिस्ट एसटीएनएममा नियुक्त गरियो।
एसटीएनएम अनि जिल्ला अस्पतालहरूमा सुपर स्पेशलिस्ट न्युरो र अन्य सर्जनहरू नियुक्त गरियो।
एसटीएनएममा 37, गेजिङमा 10 अनि नाम्ची जिल्ला अस्पतालमा 10 वटा सघन उपचार कक्ष आईसीयू स्थापना गरिएको छ।
गरिब जनकल्याण प्रकोष्ठ एसकेएम पार्टीको स्वास्थ्य शाखाले दुर्गम स्थानहरूमा डाक्टर र औषधिहरू उपलब्ध गराउँदैछ। यसरी नै प्रकोष्ठ मार्फत निशुल्क आँखा जाँच, निशुल्क चस्मा, श्रवण उपकरण, व्हीलचेयर र एयर मेट्रेसेस गरिब परिवारका सदस्यहरूको लागि बीमा उपलब्ध गराइँदैछ। यससँगै प्रकोष्ठले गरिब जनताको सहायताको निम्ति सबै जिल्लामा एम्बुलेन्स सेवा उपलब्ध गराएको छ।
मुख्यमन्त्रीले राज्यका उत्कृष्ट नर्सहरूलाई वार्षिक रूपमा 5 लाख रुपियाँ, 3 लाख रुपियाँ अनि 2 लाख रुपियाँको पुरस्कार प्रदान गर्न सुरु गर्नुभएको छ।
एम्बुलेन्सको इन्धन खर्च भुक्तानी हेतु 40 लाख रुपैयाँको बजेट प्रावधान गरिएको छ।
कोरोना महामारीसँग भिड्दै भए पनि 253 जना स्टाफ नर्सलाई स्थायी नियुक्ति दिइयो।
कोरोना कालमै 64 जना प्यारामेडिकल स्टाफ नियुक्त गरियो।
एसटीएनएम अस्पताल सोचेग्याङमा तृतीयक क्यान्सर हेरचाह केन्द्रको स्थापना गरियो।
एसटीएनएम अस्पताल सोचेगाङमा भाइरल डायग्नोस्टिक ल्याबको स्थापना गरियो।
दबाई र उपभोग सामग्री खरिद बजेटमा बढोत्तरी गर्दै 13.41 करोडबाट बढाएर 40 करोड रुपियाँ गरियो।
एसकेएम सरकार गठन भएको पहिलो वर्षभित्रै जम्मा 400 भन्दा अधिक चिकित्सा अधिकारीहरू नियुक्ति गरेर चिकित्सकीय जनशक्तिलाई सुदृढ पार्ने काम गरियो।
एसकेएम सरकारले गरिब रोगीहरूको स्वास्थ्य उपचारको निम्ति एसटीएनएम गान्तोक, नाम्ची, गेजिङ जस्ता जिल्ला अस्पतालहरूमा डायलाइसिस केन्द्रको स्थापना गर्यो।
सोरेङ जिल्ला अन्तर्गत सोरेङमा सीएचसी अब जिल्ला अस्पतालको 31 जनवरी 2021 को दिन शिलान्यास गरी काम थालिएको छ।
टासिडिङ जस्तो सुदूर क्षेत्र अनि 25 वर्षसम्म सरकारको नजर नपरेको टासिडिङ प्राथमिक स्वास्थ्य केन्द्रमा एक्सरे मसिन जडान गरिएको छ। अन्य धेरै पीएचसीहरूमा पनि लगाइँदैछ।
एसटीएनएम अस्पतालमा प्राइभेट क्याबिन सहित सुपर स्पेशालिटी कम्प्लेक्सको शुभ आरम्भ गरिएको छ।
गाउँले जनताको स्वास्थ्यको ख्याल राख्दै मोबाइल भिलेज क्लिनिक सुरु गरिएको छ। अहिले गाउँ गाउँमा पुगेर चिकित्सक टोलीले स्वास्थ्य जाँच गरिरहेका छन्।
वर्तमान सरकारको सक्रियतामा अहिले नाम्ची र गेजिङ जिल्ला अस्पतालहरूमा सफलतापूर्वक अपरेसनहरू भइरहेका छन्।
सिक्किमका प्रत्येक अस्पतालहरूमा अक्सिजन प्लान्टको स्थापना गरिएको छ, जसमा एसटीएनएम अस्पतालमा 1000 अनि 500 लिटर प्रति मिनट, नाम्ची जिल्ला अस्पतालमा 1000 लिटर प्रति मिनट, गेजिङ जिल्ला अस्पतालमा 200 लिटर प्रति मिनट, सिङताम जिल्ला अस्पतालमा 200 लिटर प्रति मिनट, मङ्गन जिल्ला अस्पतालमा 1000 लिटर प्रति मिनट गरिएको छ।
सिक्किमका सबै प्राथमिक स्वास्थ्य उपकेन्द्रहरूमा रेफ्रिजरेटर प्रदान गरिएको छ।
मुख्यमन्त्री राहत कोष अन्तर्गत सिक्किमका प्रत्येक गरिब मानिसहरूका निम्ति मुख्यमन्त्री ग्रामीण स्वास्थ्य बीमा योजना अन्तर्गत मणिपाल अस्पताल तादोङमा 2 लाख रुपियाँसम्मको चिकित्सा व्यय सुविधा सुरु गरियो।
अन्कोलोजी विभागमा विकिरण चिकित्सा इकाई सहित उत्कृष्ट अनि सुगम सेवाको शुभारम्भ गरियो।
एसटीएनएम अस्पतालबाट 1700 भन्दा धेरै मुटु रोगीहरूको सफल शल्यक्रिया गरियो।
सिक्किम सरकारको पहलमा गाउँ गाउँमा उपचार गराउन हेतु मोबाइल भिलेज क्लिनिक अन्तर्गत स्वास्थ्य सेवा उपलब्ध गराइँदैछ।
एसटीएनएम अस्पतालमा क्यान्सर जस्तो भयानक रोगको उपचार गराउन सुरु गरिएको छ।
शिक्षा क्षेत्रमा एमबीबीएस गर्न चाहने सिक्किमे विद्यार्थीहरूका लागि सरकारले सिक्किम मणिपालमा 50वटा अनि रिम्समा 5वटा गरी कुल 55वटा निशुल्क कोटा उपलब्ध गराएको छ।
अपतन फेलोसिप योजना अन्तर्गत हिन्दी भाषा सहित सिक्किमको कुनै पनि भाषामा विद्यावारिधि पीएचडी गर्न चाहनेहरूको सम्पूर्ण खर्च सरकारले बेहोर्ने निर्णय लिएको छ।
राज्यका विभिन्न 8वटा सरकारी कलेजहरूलाई एम्बुलेन्स वाहन प्रदान गरिएको छ।
दक्षिण सिक्किमको तार्कुमा सिक्किम राज्य विश्वविद्यालयको निर्माण कार्य लगभग अन्तिम चरणमा पुगेको छ।
शिक्षक स्थायीकरण नीति 2021 अन्तर्गत 8 वर्षको सेवाकाल पूरा गरेका शिक्षक शिक्षिकाहरूको स्वतः स्थायी हुने नियम लागू गरियो।
सिक्किमका चौथो मुख्यमन्त्री स्वर्गीय श्री सञ्चमान लिम्बूलाई सम्मान गर्दै उनको स्मरणमा राज्य सरकारले गेजिङ सरकारी कलेजको नाम परिवर्तन गरी सञ्चमान लिम्बू सरकारी कलेज गेजिङ राखेको छ।
पूर्वको एसडीएफ सरकारले लावारिस छोडेको डिग्री महाविद्यालय माङसिला उत्तर सिक्किम, सिक्किम विज्ञान तथा प्रौद्योगिकी संस्थान चिसोपानी व्यावसायिक महाविद्यालय देन्ताम अनि आधुनिक विज्ञान महाविद्यालय च्याखुङको निर्माण अनि पूर्णताका लागि प्राथमिकता दिइयो र अहिले कार्य चलिरहेको छ।
पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टिको बर्थाङमा कौशल विकास विश्वविद्यालय निर्माण गर्ने निर्णयका साथ स्थान चिह्नित गरिएको छ। पश्चिम सिक्किमको श्रीबदाममा सिक्किम अन्तर्राष्ट्रिय विश्वविद्यालय निर्माण गर्ने योजना पारित गरिएको छ।
दक्षिण सिक्किमको पोकलोक कामराङ समष्टिमा अल्पाइन युनिभर्सिटी स्थापना गरी सञ्चालनमा ल्याइयो।
पश्चिम सिक्किमको बर्मेक स्कुलको नाम परिवर्तन गरेर महात्मा श्रीजङ्गा वरिष्ठ माध्यमिक विद्यालय राखियो।
उत्तर सिक्किमको जोङ्गुका विद्यार्थीहरूका लागि मुख्यमन्त्री मेधावी छात्र वृद्धि योजना CMMSS अन्तर्गत 5वटा सीट निर्धारित गर्दै कुल सीट 50बाट बढाएर 55 गरियो।
पश्चिम सिक्किमको सोरेङमा Netaji Subhash Chandra Bose centre of एक्सिलेन्सको कार्य धमाधम चलिरहेको छ।
कक्षा 8 देखि 11 सम्मका 36,000 अधिक विद्यार्थीहरूलाई अनलाइन शिक्षा प्रदान गर्ने उद्देश्यमा स्मार्ट टेलिभिजन वितरण गरियो।
नरबहादुर भण्डारी फेलोसिप योजना अन्तर्गत विश्वविद्यालयमा आफ्नै योग्यताको आधारमा भर्ना लिने 2 जना विद्यार्थीको पढाइ खर्च र बस्ने व्यवस्था सरकारले गर्ने निर्णय लिएको छ।
चिफ मिनिस्टर फेलोसिप योजना अन्तर्गत कलेज स्तरको पढाइ सकेर बसेका भाइ बहिनीहरूलाई 1 वर्षको निम्ति सरकारी कार्यालयमा तालिम दिनेछ। तालिम अवधि मासिक भत्ता 10,000 प्रदान गरिनेछ।
प्रत्येक 6वटै जिल्लामा एक एकवटा मोडल स्कुलको निर्माण गर्ने सरकारको योजना छ।
माङसिला डिग्री कलेजलाई बजेट विस्तार गरिएको छ, जसको निर्माण कार्य पूरा हुनै लागेको छ।
सिक्किमका विभिन्न महाविद्यालयहरूको निम्ति 10वटा सरकारी बस सेवा प्रदान गरिएको छ।
सरकारी कर्मचारीहरूको लागि नागरिक सेवा अधिकार संस्थान गान्तोकमा स्थापना गरिने।
लामो समयदेखि गेजिङ डिग्री कलेजको जग्गा विवादको समाधान गरिएको छ।
राज्य सरकारले गेलिङ उच्चतर माध्यमिक विद्यालयको नाम परिवर्तन गर्दै डाक्टर भीमराव अम्बेडकर सरकारी उच्चतर माध्यमिक विद्यालय गेलिङ राख्ने निर्णय गरेको छ।
पश्चिम सिक्किमको सोरेङ स्थित जुममा क्यापिटल युनिभर्सिटी स्थापना भइरहेको छ।
पश्चिम सिक्किमको दरमदिनमा महात्मा गान्धी विश्वविद्यालय निर्माण गर्ने निर्णय गरिएको छ।
दक्षिण सिक्किमको नामथाङमा स्किल्ड युनिभर्सिटी निर्माण गर्ने पहल सुरु गरिएको छ।
कक्षा 5 देखि माथिका सबै विद्यार्थीहरूको निम्ति कम्प्युटर साक्षरता शिक्षा प्रदान गर्ने सरकारको योजना।
एसकेएम सरकारले राज्यभरि 105वटा नयाँ स्कुल भवनको निर्माण कार्य लगभग पूरा गरिसकेको छ।
विभिन्न उच्चतर माध्यमिक विद्यालयहरूमा छात्रावासको निर्माण कार्य चलिरहेको छ।
बङतेन माध्यमिक विद्यालयलाई बढोत्तरी गरी उच्चतर माध्यमिक विद्यालय बनाइएको छ।
2500 भन्दा धेरै नयाँ पीजीटी, जीटी, पीआरटी अनि पीपीटी शिक्षकहरूको नियुक्ति गरियो।
रुस युक्रेन युद्ध अवधि त्यहाँ फसेका सिक्किमका विद्यार्थीहरूलाई सकुशल राज्य फर्काइयो।
सिक्किमकै पहिलो बौद्ध विश्वविद्यालय निर्माणको निम्ति एसकेएम सरकारले पहल गरेको छ।
उत्तर सिक्किमको लाचेन, लाचुङ र चुङथाङका विद्यार्थीहरूको निम्ति 5वटा भिन्नै कोठा निर्धारण गरिएको छ।
नाम्चेबुङ समष्टिमा नेशनल स्कुल अफ ड्रामा संस्थान निर्माणको निम्ति भूमि पूजन गरी निर्माण कार्य थालियो।
कृषि क्षेत्रमा 3वटा सर्वाधिक दुध उत्पादक सहकारी समितिलाई पुरस्कार स्वरूप प्रथम हुनेलाई 10 लाख, दोस्रोलाई 7 लाख अनि तेस्रो हुनेलाई 5 लाख रुपियाँ प्रति वर्ष प्रदान गर्ने घोषणा गरिएको छ।
लम्पी भाइरसबाट गाई वस्तुको क्षयक्षति भए सरकारले हरेक कृषकहरूलाई गाई गोरु वितरण गर्ने योजना बनाएको छ।
ग्वालाहरूका लागि 2000वटा जर्सी गाई वितरण गरिने योजना छ।
राज्यभरि जम्मा 40वटा दुग्ध संकलन केन्द्रहरू स्थापित गरिने निर्णय गरिएको छ।
कृषि ऋण मेलाको शुभारम्भ गरिएको छ, जहाँबाट कृषकहरूले धितो नराखी 3 लाख रुपियाँको ऋण प्राप्त गर्नेछन्।
मोडल भिलेजको रूपमा रेमिन्दु पूर्व जिल्ला, बर्मेक पश्चिम जिल्ला, रिङहिम नामपटाम उत्तर जिल्ला अनि मामले कामराङ दक्षिण जिल्लालाई चयन गरिएको छ।
राज्यमा बढ्दो मागसँगै बेरोजगारहरूको मुख्य आय स्रोत बन्न लागेको ट्राउट माछा उत्पादकहरूलाई राज्य सरकारले प्रोत्साहित गर्दै सम्मान जनाउने कार्य गरिएको छ।
सिक्किम मिल्क युनियन अन्तर्गत पञ्जीकृत दुध उत्पादकलाई 8 रुपैयाँ प्रति लिटर प्रोत्साहन सहयोग उपलब्ध गराइरहेको छ।
राज्यमा प्रतिवर्ष अधिकतम दुध उत्पादन गर्ने ग्वालालाई milk person of the year नामले सम्मानित गर्दै नगद पुरस्कार प्रदान गरिरहेको छ।
राज्यका कृषकहरूको उत्पादलाई पूर्वोत्तर क्षेत्रसँगै राष्ट्रिय अनि अन्तर्राष्ट्रिय सम्मको बजारमा पुर्याउने उद्देश्यले पूर्व सिक्किमको रम्फू स्थित माइनिङमा एकीकृत खाद्य प्रसंस्करण इकाइ स्थापनाको काम सुरु।
एसकेएम सरकारको पहलमा तिमीमा बाँस कारखाना स्थापित गरेर राज्यका बेरोजगार युवाहरूलाई नयाँ आय स्रोत सिर्जना गरियो तथा बाँस खेतीप्रति प्रोत्साहित गरिएको छ।
सिक्किममा केसर खेतीको विस्तारका लागि सिक्किम सरकार, सिक्किम विश्वविद्यालय र जम्मू कश्मीर सरकार बीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गरियो।
खेलकुद क्षेत्रमा पोक्लोक कामराङ निर्वाचन क्षेत्र अन्तर्गत खिचुडुम्रामा तरुणदीप राई आर्चरी अकादमी निर्माणको निम्ति भूमि पूजन एवं शिलान्यास गरी कार्यको शुभारम्भ गरिएको छ।
बक्सिङ खेलमा ठूलो योगदान दिने बक्सर जसलाल प्रधानको नाममा जसलाल प्रधान बक्सिङ एकाडेमी स्थापना गर्ने घोषणा गरिएको छ।
सिक्किममा पहिलो पल्ट भव्यताका साथ आयोजना गरियो सिक्किम प्रिमियर लिग। फुटबल खेलबाट राज्यलाई उचाइमा पुर्याउने सरकारको लक्ष्य।
पूर्वको एसडीएफ सरकारले नाम्चीमा निर्माणाधीन भाइचुङ स्टेडियमलाई लथालिङ्ग अवस्थामा छोडेको थियो भने एसकेएम सरकार गठन हुन साथ यसको निर्माण कार्य सुरु गरेर 31 अक्टोबर 2021 को दिन उद्घाटन गरी खेल प्रेमी साथै सम्पूर्ण सिक्किमवासीलाई समर्पित गरियो।
पाल्जर स्टेडियमको नवीकरण तथा अन्य थप सुविधाहरूको निर्माण गरिएको छ।
सारथीहरूको सम्मानमा वर्षौंदेखिको माग अखिल सिक्किम चालक कल्याण बोर्डको गठन गरियो।
राज्यमा अनलाइन वाहन कर भुक्तानी पोर्टल www.parivahan.gov.in र मोबाइल एप एम परिवहन सुरु अनि कार्यान्वित गरियो।
अनलाइन प्रणालीद्वारा नयाँ वाहनहरूको डिलर पोइन्ट पञ्जीकरण सुरु अनि कार्यान्वित गरियो।
व्यावसायिक वाहन चालकको आकस्मिक निधन भएको खण्डमा दिइने कृपानुदानको दर 3 लाखबाट बढाएर 5 लाख रुपियाँ गरिएको छ।
प्रत्येक वर्ष 6वटै जिल्लाबाट उत्कृष्ट प्रदर्शन गर्ने एक एक चालकहरूलाई बोलेरो वाहन दिएर सम्मानित गर्न सुरु गरियो।
राज्यको 6वटै जिल्लाबाट 5-5 जना सारथीहरूका लागि उनीहरूको आवश्यकतालाई केन्द्र गरी घरको एलटमेन्ट प्रदान गरियो।
सरकारले 500 जना सारथीहरूको घर निर्माण गरिने घोषणा।
500 जना सारथीहरूलाई च्यादर प्रदान गरिएको छ।
सारथी चालकका 500 परिवारलाई घर बढोत्तरी तथा इन्भर्टर प्रदान गरिने।
देशका विभिन्न स्थलमा पर्यटनको स्थिति बुझ्न वार्षिक रूपमा एक स्थलमा 108 चालकहरूलाई एक्सपोजर भ्रमणमा पठाइने योजना बनाइएको छ।
धार्मिक अनि सांस्कृतिक पर्यटन गन्तव्यको विकासमा उत्तर सिक्किमको लाचुङ र लाचेनमा छोलुङ टुल्सुम सांस्कृतिक पार्क निर्माणको निम्ति शिलान्यास गरी निर्माण कार्य थालिएको छ।
नेवार सांस्कृतिक धरोहर तथा अध्ययन केन्द्र निर्माण गरिने घोषणा गरिएको छ।
गान्तोकको मुटु मानिने एमजी मार्ग नजिकै खस भवन निर्माणको निम्ति शिलान्यास गरी कार्य सुरु गरेको छ।
पश्चिम सिक्किमको रिन्चेनपोङ स्थित मेगी डाँडामा रिन्चेन छोइलिङ गुम्पाको भव्य निर्माण गरिएको छ।
ग्रामीण पर्यटनलाई बढावा दिन सरकारले मेगा होमस्टे योजनाको अवधारणा राखेको छ। यस योजना अन्तर्गत 1000 वटा जातीय धरोहर बिकेका होमस्टे निर्माण गरिने योजना छ।
पारुहाङ साप्तेन माङहिम राई सांस्कृतिक एवं पर्यटन केन्द्र राङ्काको निर्माण कार्य पूरा गरी अहिले सञ्चालनमा ल्याइएको छ।
पश्चिम सिक्किमको सोरेङ चाखुङ अन्तर्गत मलबासेमा एकीकृत विकास अनि भव्य अतिथि गृहको निर्माण कार्य भइरहेको छ।
जोरथाङमा भव्य नेपाली भवन निर्माणको काम धमाधम भइरहेको छ।
दक्षिण सिक्किमको नन्दुगाउँमा herbal medical and spiritual healing tourism कम्प्लेक्सको निर्माण कार्य द्रुत गतिमा चलिरहेको छ।
गेजिङ बर्मेक समष्टिको मार्तममा वर्तमान सरकारले नौमती धरोहर केन्द्र निर्माण गर्न 22 जुन 2023 को दिन सम्माननीय मुख्यमन्त्रीले गर्नुभयो भूमि पूजा एवं शिलान्यास।
थातीमा रहेको ठाकुरबाडी मन्दिर परियोजनालाई पूरा गर्न 3 करोड रुपैयाँ अनुमोदन गर्दै धनराशि जारी गरियो। अहिले यो मन्दिर सुचारू रूपमा सञ्चालित छ।
विभिन्न 21वटा धार्मिक संस्थानहरूको रखरखावका लागि 15.30 करोड प्रदान गरियो।
पश्चिम सिक्किमको दोदकमा श्रीधाम वृन्दावन निर्माणको कार्य द्रुत गतिमा चलिरहेको छ।
नारी सम्मानमा राज्यको 767वटा सरकारी स्कुलहरूमा 40 देखि 60 वर्षका उमेरका आमाहरूलाई दिवा भोज बनाउने काममा नियुक्त गरियो। उनीहरूलाई मासिक वेतनको प्रावधान गरिएको छ।
आशा कर्मीहरूको मासिक वेतन 6000बाट बढाएर 10,000 गरियो।
वात्सल्य योजना इन भिट्रो फर्टिलिटी IVF उपचारको निम्ति जयजन्म नभएका दम्पतिको निम्ति 3 लाख रुपियाँ अनुदान प्रदान गर्न सुरु गरियो।
विधवा भत्ता प्राप्त गर्नेहरूको योग्यतालाई 40 वर्षबाट घटाएर 21 वर्ष गरियो।
ठेकापट्टा अनि सप्लाईको काममा महिला उद्यमीहरूलाई प्रोत्साहित गर्न र सशक्त पार्न महिलाहरूका निम्ति निम्न सुविधा लाभहरू प्रस्तावित गरिएको छ, जसमा 10 करोड रुपियाँसम्म ठेकापट्टाको कामका लागि कुनै टीडीआर जस्ता अग्रिम राशि भुक्तान गर्नुपर्ने छैन। यसैगरी 10 करोड रुपियाँदेखि 20 करोड रुपियाँसम्मको ठेकापट्टा कामको लागि 50% मात्र अग्रिम राशि भुक्तान गरिनुपर्नेछ।
सूचना एवं प्रविधिमा पूर्व सिक्किमको खामदोङमा 26.4 करोड रुपियाँमा राष्ट्रिय प्रौद्योगिकी संस्थान NIT Sikkim निर्माणका लागि 100 एकड़ जमिन अधिग्रहण गरियो। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुको बाहुलीबाट शिलान्यास गरी काम सुरु गरिएको छ।
सूचना एवं प्रविधि बीएससी स्तरदेखि ग्राम प्रशासनिक केन्द्र स्तरसम्मका सुविधाहरू उपलब्ध गराउने पहल गरिएको छ।
याङथाङ गाउँलाई IT smart गाउँ परियोजनामा छनौट गरिएको छ।
पूर्व सिक्किमको नाम्लीलाई विशेष आर्थिक क्षेत्रको रूपमा छनौट गरिएको छ।
ई अफिस सिक्किम सरकार सेवा पोर्टल र सिक्किम स्प्रिङ्स पोर्टलको सुरुवात गरियो।
गान्तोक स्थित टासिलिङ सचिवालयमा नेसनल इन्फर्मेटिक्स सेन्टर NIC को स्थापना गरियो।
स्थानीयका लागि अवसरहरू लिएर काञ्चनजंघा पर्यटक भिला राङका स्थानीय उद्यमीद्वारा सञ्चालन गरिएको छ भने अन्य पूर्वाधारहरू जस्तै होटल नर्किल, कोलकाता सिक्किम हाउसको रेस्टुरेन्ट पनि स्थानीयहरूलाई दिनेछ।
मुख्यमन्त्रीको प्रमुख संरक्षकत्वमा सिक्किम उद्यमिता एवं आर्थिक विकास समाज सिड्सको गठन साथै एक परिवार एक व्यवसाय नीतिको शुभारम्भ गरिएको छ।
एक परिवार एक उद्यमी योजना अन्तर्गत हरेक बेरोजगारहरूले सरकारी सहायता प्राप्त गरी उद्यम गर्ने अवसर पाएका छन्।
सरकारी कर्मचारीको निम्ति सहयोग गर्ने क्रममा सरकारले सरकारी कर्मचारीहरूको महँगाई भत्ता डीएमा 4% वृद्धि गर्दै 38%बाट 42% बनाएको छ।
सरकारी विद्यालयहरूलाई जमिन दान दिने जमिनदाता कर्मचारीहरूको अस्थायी नोकरी भए उनीहरूको 3 वर्षमै स्थायी गर्ने नीति निर्धारण गरिएको छ।
एमजी नरेगाका अर्धकुशल श्रमिकहरूको दैनिक ज्याला 177 रुपियाँदेखि बढाएर 320 गरिएको छ अनि कुशल श्रमिकहरूको दैनिक ज्याला 335 रुपियाँ गरिएको छ।
सिक्किम सरकार अधीनस्थ विभिन्न विभागहरूमा कार्यरत अस्थायी कर्मचारीहरूलाई 8 वर्षमा स्थायी गर्ने पुख्ता कानून बनाइएको छ।
चिकित्सा अधिकारीहरूको मासिक समेकित वेतन 45,000 रुपियाँबाट बढाएर 55,000 रुपियाँ गरिएको छ।
केन्द्रीय मुद्दाहरूमा 12 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउन सरकारी स्तरमा आधिकारिक समिति गठन गरियो। पूर्वको सरकारमा यस प्रकारको कुनै समिति गठन गरिएको थिएन।
छुटेका 12 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने प्रयासमा सिक्किम पश्चिम बंगाल राज्यका प्रतिनिधिहरूलाई लिएर सिलगढीमा वृहत बैठकको आयोजना गरियो। यस मुद्दामा संयुक्त कार्यवाहीका लागि दुवै राज्यका प्रतिनिधि समावेश गरी 9 सदस्यीय एउटा उच्च स्तरीय समिति गठन गरियो।
लिम्बू तामाङ समुदायलाई राज्य विधानसभामा सीट आरक्षणको निम्ति पहल गर्न सरकारी स्तरमा आधिकारिक समिति गठन गरियो।
सिक्किममा इनर लाइन पर्मिट लागू गर्नको निम्ति सरकारी स्तरमा आधिकारिक समिति गठन गरिएको छ।
अन्य महत्वपूर्ण कार्यहरूमा भालेढुङ्गा जाने रोपवे पूरा गरी सञ्चालनमा ल्याइएको छ।
प्रतिवर्ष 15 अगस्तको दिन प्रत्येक जीपीओबाट एकजनालाई श्रवण कुमार पुरस्कार प्रदान गरिनेछ।
सरकारले मेरो रुख मेरो सन्तति अभियान सुरु गरेको छ, जस अन्तर्गत हरेक शिशुको जन्मपछि उसको नाममा 100वटा बिरुवा रोपिनु पर्ने नियम निर्धारण गरिएको छ।
सरकारले राज्यमा जन्मदर वृद्धि गर्नको निम्ति 2 जना नानी हुने आमा सरकारी कर्मचारीलाई एउटा इन्क्रिमेन्ट अनि 3 जना नानी हुनेहरूलाई 2वटा इन्क्रिमेन्ट दिने साथै सुत्केरी अवधि 1 वर्षको निम्ति बिदा दिने योजना बनाएको छ।
श्रमिकहरूको दैनिक न्यूनतम मजदुरी बढाउने भनी दिएको वचन सरकारले पूरा गरेको छ। अहिले राज्यका श्रमिकहरूले न्यूनतम दैनिक ज्याला 500 रुपैयाँ पाइरहेका छन्।
सरकारले पञ्चायत अनि जिल्ला पञ्चायतहरूको पारिश्रमिकमा वृद्धि गरेको छ।
प्रत्येक समष्टिमा 500 जनालाई गरी राज्यभरिमा 16,000 जना बेरोजगारलाई नोकरी उपलब्ध गराउने सरकारको लक्ष्य छ।
एकै दिनमा व्यापार लाइसेन्स दिने घोषणा गरिए अनुरूप अहिले यो नियम लागू भइसकेको छ।
सडक सफाईको काम गर्ने उत्कृष्ट श्रमिकहरूलाई मेरो बाटो मेरो बोट योजना अन्तर्गत 50,000 रुपैयाँको दरले पुरस्कृत गर्न यसै वर्षदेखि सुरु गरियो।
पाक्किममा गौशाला निर्माण गरेर सञ्चालनमा ल्याइयो।
पश्चिम सिक्किमको गेलिङमा गुरु ज्ञानदिल दास धाम निर्माण कार्य युद्ध स्तरमा चलिरहेको छ। निर्माण कार्य सम्पन्न भएपछि यो स्थल उत्कृष्ट पर्यटन गन्तव्यका रूपमा स्थापित हुनेछ।
सिच्छेमा रोदी घर निर्माण गरेर गुरुङ समुदायलाई हस्तान्तरण गरिएको छ।
राई गाउँमा लथालिङ्ग अवस्थामा रहेको माङहिमको निर्माण कार्य पूरा गरेर अखिल सिक्किम किराँत राई संघलाई सुम्पिएको छ।
पश्चिम सिक्किमको परेङ गाउँमा माङहिम निर्माण गरेर सम्बन्धित पक्षमा हस्तान्तरण गरिएको छ।
जुम सालगारी निर्वाचन क्षेत्रको बैगुनेमा मयूर पार्क निर्माण कार्य धमाधम चलिरहेको छ।
गान्तोकमा रिज पार्कको निर्माण कार्य पूरा गरेर पर्यटकहरूका निम्ति खुल्ला गरिएको छ।
चालकहरूका परिवारलाई चिकित्सा बीमा सुरु गरिने घोषणा गरिएको छ।
प्रतिवर्ष प्रत्येक जिल्लाबाट 2 जना उत्कृष्ट चालक छनौट गरी कुल 12वटा गाडी वितरण गरिँदैछ।
खामदोङ सिङताम समष्टिको राबदाङलाई निशुल्क वाइफाई गाउँ बनाइयो।